कान्ति सीतामृतनिन्दित शरदेन्दु यत्रैकतो विरसितमसिताङ्गशोभां वृन्दावने विकृतया मुनगाङ्गसङ्गं राधा मुकुन्द युगलं तदहं नमामि। जय श्री राधेश्याम। पं.चुडामणी न्यौपाने युट्युब च्यानललाई हेरेर बस्नुहुने समस्त भगवत भक्तवृन्दहरूमा सदा झैँ आज पनि म भागवतीय चर्चाहरूलाई लिएर आइसकेको छु र हामी श्रीमद् भागवतका चर्चा गर्दै पुरञ्जन उपाख्यानका कथाहरू श्रवण गर्दै अगाडि बढिरहेका छौँ, जो मैत्रेय मुनिले विदुरजीलाई श्रवण गराउनु भएको, नारदजी मुनिले आज प्राचीनबरी राजालाई पुरञ्जन उपाख्यानको बारेमा यहाँ कथा श्रवण गराउँदै जानुभयो र नारदजीले भन्नुभयो, राजन, जब यी कथाहरू यदि स्मरण गर्नुभयो भनेदेखि तपाईको मनमा आनन्द मिल्नेछ, शान्ति मिल्नेछ र शान्तिद्वारा नै भगवत भक्ति प्राप्त हुन्छ भनेर जब अगाडिका कथाहरू श्रवण गराउनुभयो, त्यति बेला प्राचीनबरी राजाले भन्नुभयो, नारदजी, मैले त केही पनि बुझ्न सकिनँ, किनभने म गृहस्थ जीवनमा बसेको एउटा कर्मकाण्डीय राजा, कर्मकाण्ड गरेर बस्ने व्यक्ति। हजुरले सुनाउनु भएको यो गूढ कथा मैले बुझ्न सकिनँ, यसको तात्पर्य मलाई बुझाइदिनु पर्यो, म सुन्न चाहन्छु भनेर भन्नुभयो। त्यति बेला नारदजीले प्राचीनबरीलाई पुरञ्जन उपाख्यानको तात्पर्य बताउन लाग्नुभयो। भन्नुहुन्छ, राजन, जुन नौ द्वारको जुन सहर नगर भनेर भनियो नि, यो शरीर हो र यसमा शरीरमा मुख, नाक, कान, आँखा आदि गरेका सातवटा द्वारहरू छन्। यी द्वारहरू भनेका उत्तरका द्वार, पूर्व पश्चिम उत्तरका यी द्वारहरू र दक्षिणको द्वार भनेको जुन मलद्वार, मूत्रद्वार आदि गरिएका दुई द्वारहरू छन्, यी द्वारहरू रहेका छन् र यसबाट बनेको यो शरीर छ र एउटा कुराको भोग जहाँबाट गरिन्छ ती जुन भोग छ त्यो त्यसै द्वारबाट प्रवेश गर्नुपर्दछ र यो विषय भोगको लागि यी अलग अलग रहेका छन्। विषय भोगको लागि यो नौ द्वारले परिपूर्ण भएको जुन मानव शरीर छ यसमा यो आत्मा प्रविष्ट भयो र त्यो आत्मा रहँदा रहँदै बस्दा बस्दै यसै विषय भोगभित्र जुन पाँचवटा चिजहरूले बनिएको जुन बगैँचा थियो, त्यो बगैँचा भनेको शब्द, स्पर्श, रूप, रस र गन्ध आदि गरेका पञ्च तन्मात्राद्वारा यिनीहरूबाट बनिएको अत्यन्त सुन्दर बगैँचा, जसमा भनेको आनन्दै आनन्द प्राप्त हुन्छ। र त्यो बगैँचामा विचरण गर्ने जुन नारी सुन्दरी भनेर भनेको बुद्धि हो र त्यो बुद्धिको आश्रय लिएर यो आत्माले अनेकौं दुःख प्राप्त गर्दछ। र ती बुद्धिका सखाहरू जो 10 जना सखाहरू थिए भनेर भनेका 10वटा इन्द्रियहरू, कर्मेन्द्रिय, ज्ञानेन्द्रिय आदि गरेका 10वटा इन्द्रियहरू र त्यस्तै बनेका सखीहरू थिए, 10 सखीहरू थिए। ती सखीहरू सुन्दरीहरू पनि यिनैका वृत्तिहरू हुन्। यी 10 इन्द्रियका वृत्तिहरू यिनीहरू रहेका र यिनै वृत्तिहरूमा र यिनै सखाहरूमा लागेर जुन बृहद्बल नाम गरेको मन, जो मन इन्द्रियको नायक भएर मनलाई विचरण गराउने यो अवस्थामा रहेको कारणले यो पुरञ्जनपुरीलाई पाञ्चाल पनि भनेर भनिन्छ। जुन पाँचवटा तत्त्वद्वारा बनेका कुराहरूमा त्यसैमा भोग गरेर जाने र यसैमा जुन चलेको यो शरीरमा जीव प्रविष्ट भइसके पछाडि मनको आधारमा रहेर बुद्धिले आत्मालाई घुमाउने काम गर्दछ र त्यो घुमाउँदा घुमाउँदै यो संसारमा विषय रूपमा अघि बढेर जाँदाखेरि यसैबाट जुन 1100 सन्तान भनेर भनियो नि, पुत्रहरू छोराहरू भनेर भनेको 10 इन्द्रिय र एउटा मन, जसले गर्दाखेरि 11 भयो सङ्ख्या। र त्यसैमा भनेका अनेकौँ इन्द्रियहरूका सय सय सन्तानहरू भएर जान्छन् र त्यसैमा गएर इन्द्रिय रूप भोग वासना विलास यसैको कारणले गर्दाखेरि यो सात्विकबाट गएर तामसिक हुन पुग्दछ र त्यसैमा बन्धनमा पर्दछ। र यिनैमा फेरि गएर भनेको 110 वटी छोरी भनेर भनियो। त्यो छोरीहरू भनेको कुन हुन् त भन्दाखेरि यिनै इन्द्रिय वासनाहरूका वृत्तिहरूमा परेर यही वृत्तिमा लागेर अनेकौँ दुःखहरू उसले भोग गर्दछ। र त्यो भोग गर्ने गरेको जुन पुरञ्जन, जसलाई रोक्ने, जसलाई रक्षा गर्ने पाँच शिर भएको जुन नाग भनेर भनियो, त्यसलाई पञ्चप्राण भनेर भनिन्छ। पाँचवटा शिर भएको पञ्चप्राणहरू। र त्यो पञ्चप्राणलाई त्यसलाई नष्ट पार्नको लागि जुन चण्डवेग नाम गरेको जुन शत्रु थियो, त्यो शत्रु भनेको को हो त भन्दाखेरि दिन र रात, जसमा भनेका 720वटा हुन्छ, 360वटा दिन 360वटा रात गर्दाखेरि 720वटा भएर जान्छ। र 720वटा सङ्ख्यामा आएका यी सेनाहरूले यो पुरीलाई नष्ट भ्रष्ट गराइदिन्छ, जसमा भनेको कालकन्या साथमा लागेर, चण्डवेगको साथमा लागेर, प्रज्वारकी बहिनी बनिएर, चण्डवेगकी बहिनी बनिएर उनीहरू मिलेर जुन कार्य गर्दछन् त्यो भनेको जरा, जुन कालकन्या नाम गरेकी जरा भनेको वृद्धता, र वृद्ध भइसकेपछि यो शरीरले काम गर्दैन, नष्ट भएर जान्छ। र त्यो नष्ट भएर गइसकेपछि शरीरबाट आत्माले यो संसारलाई त्याग गर्नुपर्छ, अर्थात् पुरञ्जनले जुन आत्मा छ त्यो पुरञ्जन रूपी आत्माले यो संसारलाई परित्याग गरेर जान्छ। र त्यो परित्याग गरेर गएको जुन पुरञ्जन छ, जुन आत्मा छ, त्यसले अनेकौँ नरकहरूमा गएर नरक भोगहरू गर्नुपर्दछ। र त्यो नरक भोगमा परिसके पछाडि, उसले नरक भोग गरिसके पछाडि चेतना प्राप्त भएर फेरि अर्को जन्म लिए पछाडि उसले त्यो समयमा पहिलो जन्मको केही स्मृतिहरू आयो भने, केही स्मृतिहरू भएमा उसले के प्राप्त गर्दछ त भन्दाखेरि जुन मलयध्वज रूपी जुन परब्रह्म परमात्माको चिन्तन हो, जुन ज्ञान हो, त्यो ज्ञानको सहारा लिन्छ। र जुन सहाराबाट यो संसारमा भगवत भक्ति बढ्दछ र त्यो भगवत भक्तिद्वारा जुन एउटी कन्या भनेर जसलाई भनिन्छ, जसको नाम हो कृष्ण रुचि, कृष्ण सेवा रुचि, कृष्णको सेवा गर्ने, भगवत सेवा गर्ने त्यो कन्या हुन्छ। र सात पुत्रहरू भनेको श्रवण गर्न मन लाग्ने, कीर्तन गर्न मन लाग्ने, स्मरण गर्न मन लाग्ने, पाउको सेवा गर्न मन लाग्ने, त्यस्तै अर्चन, वन्दन, दास्य भाव, यी कुराहरूमा मन लगाएर उसका केही कार्यहरू अगाडि बढ्छ। तर तिनीहरूले पनि पारलौकिक गतिलाई प्राप्त गर्न सक्दैन, भोगबाट विरक्त हुन सक्दैन। र भोगबाट विरक्ति नभइकन यो संसारमा रहँदा रहँदै भगवत भक्ति गर्दछु भनेर भन्दाखेरि जसबाट तिनै कृष्ण सेवारूपी सन्तानहरू रूपीबाट बनिएका जुन दृढच्युत अर्थात् भनेको दृढ सङ्कल्प रूपी र त्यसैबाट इदमा आदि गरिएका जो कर्महरू छोराहरू जन्मिन्छन् भनेको भगवानको भक्ति गर्ने, समिधा आदि ल्याउने, हवन आदि कर्महरू गर्ने, यी कर्ममा लागेर उसले विषय भोगबाट भनेको विरक्त हुन चाहन्छ। र त्यो तात्पर्यद्वारा यो संसारबाट जीव मुक्ति हुन उसले सक्दैन। नारदजीले आज प्राचीनबरीलाई यी दिव्य कथाहरू यहाँनिर श्रवण गराउनु हुँदैछ र जसको पूर्व स्मृति हुन्छ, जुन वैदर्भीको पूर्व स्मृति बनायो भयो, त्यो पूर्व स्मृति भइसके पछाडि भगवानको भक्तिमा जसले मन लगाउँदछ, चिन्तन गर्दछ भने उसले यो संसारबाट भगवानलाई प्राप्त गर्दछ, बालसखालाई उसले प्राप्त गर्दछ। र त्यो बालसखाको साथमा रहेर दुःखबाट निवृत्ति भएर ऊ परमलोक अर्थात् परम गतिलाई प्राप्त गरेर जान सक्दछ। नारदजीले आज प्राचीनबरीलाई यी दिव्य कथाहरू जो पुरञ्जन उपाख्यानको माध्यमद्वारा यी दिव्य कथाहरू यहाँनिर श्रवण गराउनु हुँदैछ।
त भगवत भक्तवृन्दहरू, हामी पनि तिनै कथाहरू यहाँनिर श्रवण गरिरहेका छौँ। क्षीणी प्रणीहि हंस शरणम विरम क्रमेण, नारदजी भन्नुहुन्छ, जसले यो संसारमा भगवत भक्ति गरेर भगवानमा जसले मन लगाउन सक्दछ भने उसले अवश्य पनि मुक्ति गति प्राप्त गर्दछ। त्यस कारणले गर्दाखेरि यो पाञ्च भौतिक शरीर अर्थात् भनेको नौ द्वारले युक्त भएको यो शरीरलाई छोडेर, यो शरीरका इन्द्रियहरूले चाहेका कुरालाई छोडेर भक्तिमा जसले मन लगाउन सक्दछ उसको मुक्ति गति अवश्य पनि छ भनेर नारदजीले प्राचीनबरीलाई दिव्य कथाहरू श्रवण गराउनु भएको छ। र हामीहरूले पनि आज श्रीमद् भागवतका चर्चा गर्दै जाँदा यी कथाहरू श्रवण गऱ्यौँ र भोलिका दिनमा अगाडिका कथाहरू पनि श्रवण गर्नेछौँ भन्दै हजुरहरूबाट म बिदा चाहन्छु। जय श्री राधे।